राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय समितिको बैठक भाद्र 11 गते बिहान 8 बजे। हामी जेनरली तपाईहरुले नोटिस गर्नुभएको छ भने केही बैठकदेखि हामी बिहानै बैठक बस्न थालेका छौँ, किनकि दिउँसो अरू राजनीतिक नियमित कामहरू हुन्छ, संसदीय समिति हुन्छ, जस्तै आज सदन छ, त्यो कार्यक्रमहरूलाई कुनै असर नपर्ने गरी हामी बिहानै बैठक बस्ने एउटा अभ्यास गर्दैछौँ। आजको बैठक पनि हामीले 8 बजे बिहान सुरु गर्यौँ र यसमा सुरुमा समसामयिक राजनीतिक राष्ट्रिय राजनीतिक अवस्था, यसको विषय अहिलेको के कस्तो छ भनेर त्यो बारेमा पार्टी सभापतिबाट एक किसिमको ब्रिफिङ जस्तो उहाँले गर्नुभयो र सहकारी विषयमा गठित संसदीय छानबिन समितिमा अस्ति उहाँ गएर केही प्रश्नको जवाफहरू दिन जानुभएको थियो भाद्र 7 गते, जुन हामीले सुन्यौँ 8 घण्टा लामो भयो, राति 1 बजेसम्म छलफल भयो भनेर। त्यसमा के कस्तो भयो, कस्तो प्रश्न आयो र उहाँले के कस्तो जवाफहरू दिनुभयो भन्ने कुरामा पनि उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने स्पष्टताहरू हामीलाई जानकारी गराउनु पर्ने केन्द्रीय समितिलाई त्यो जानकारी गराउनु भयो र साथै एउटा नयाँ अभ्यासको उहाँले बाचा गर्नुभयो, जस अन्तर्गत उहाँसँग भएको सबै स्पष्टीकरण, स्पष्टताको प्रमाणहरूसहित सबै दस्तावेज एउटा प्रतिवेदनको रूपमा बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउनेछु। त्यो दस्तावेजको रूपमा डकुमेन्टेड हुनेछ र यो नजिर एउटा पार्टी सभापतिले पनि जिम्मेवारीपूर्वक म सबै यस्तो विषय, किनकि यो पार्टीसँग सम्बन्धित पनि भएकोले गर्दा उहाँले त्यो प्रतिवेदन म दर्ता गराउनेछु र भविष्यमा यस्तो अनुशासन सम्बन्धी, सार्वजनिक महत्त्वका विषयहरू सम्बन्धी, कुनै अभियोग सम्बन्धी, छानबिन समिति सम्बन्धी त्यस्तो कुनै अवस्थामा अरू पार्टीका साथीहरूले पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसपछि दोस्रो एजेन्डामा हामीले राष्ट्रिय भेला सम्बन्धी छलफल गऱ्यौँ। हामीले योभन्दा अगाडिको बैठकमै यसको मिति तथा स्थान तय गरिसक्यौँ। काठमाडौँमा असोज 1 र 2 गते कमलादी प्रज्ञा प्रतिष्ठानमा यो भेला हुँदैछ। यो भेला 2 दिने भेलामा हामीले आधिकारिक प्रतिनिधिको रूपमा सहभागी 1400 जना, 1400 जना हुनुहुनेछ र अनौपचारिक रूपमा त्योभन्दा धेरै हामीले अपेक्षा गरिरहेका छौँ। यसको लागि आज उपसमितिहरू गठन गर्ने छलफल भयो र हामीले उपसमितिहरू गठन गरेका छौँ, जसमध्ये लगभग 14-15 वटा जस्तो उपसमितिहरू गठन भएको छ। त्यसपछि अनुशासनात्मक कारवाही सम्बन्धी एजेन्डा हाम्रो रहेको थियो, जसमा पार्टीको संस्थापक महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डाक्टर मुकुल ढकाल जुन पूर्व महामन्त्री र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारवाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारवाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारवाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घण्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला। त्यसको आधारमा आज केन्द्रीय समितिले 24 घन्टे स्पष्टीकरण आए पश्चात र 24 घन्टे स्पष्टीकरण पनि आयो अनि त्यसमा पनि हामीले छानबिन छलफल गऱ्यौँ र पार्टीको विधान 56 को पार्टीको नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 18 नियम 18 अन्तर्गत हामीले उहाँलाई आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छौँ र उहाँ आजदेखि पार्टीको साधारण सदस्यसम्म पनि रहनु भएन आजदेखि, र त्यसको निर्णय पार्टीले केन्द्रीय समितिले गरेको छ। अर्को स्थानीय छाया सरकार सम्बन्धी कार्यविधि महामन्त्री, कार्यवाहक महामन्त्रीले पढेर सुनाउनु भयो र त्यो पढेर सुनाउनु भएपछि त्यसमा हामीले फेरि अध्ययन गर्नको लागि उहाँले र अर्को बैठकमा त्यसबारे निर्णय गर्नको लागि स्थानीय छाया सरकार कार्यविधिलाई अध्ययन गर्नको लागि समूहमा उहाँले उपलब्ध गराउने र अध्ययन गरेर आएपछि यसपछिको बैठकमा त्यस सम्बन्धी छलफल गरेर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने कुरा भएको छ। त्यसरी विविधमा अर्को कार्यविधि पार्टी उपसभापति डिपी अर्यालज्यूले प्रस्तुत गर्नुभएको थियो। पार्टी पिलर भन्ने एउटा अवधारणा सम्बन्धी कार्यविधि उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यसलाई पनि अहिलेको लागि अध्ययनको लागि सबैलाई उपलब्ध गराउने र अध्ययन पश्चात अर्को बैठकमा यसबारे आवश्यक छानबिन छलफल सबै गरेर, छानबिन होइन छलफल गरेर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने अर्को केन्द्रीय समितिको बैठकमा भन्ने कुरा भएको छ। त्यसरी नै पार्टीका केन्द्रीय समितिमा रहनुभएका महिला साथीहरूले, विशेषतः महिला साथीहरूले यही भाद्र 19 गते यही पार्टीको केन्द्रीय कार्यालयको परिसरमा तीज कार्यक्रमको आयोजना गर्ने र त्यसमा सबैजनालाई, अरू पार्टीका साथीहरूलाई पनि, महिला राजनीतिज्ञहरू, पूर्व पदाधिकारी, मन्त्री, पूर्व राष्ट्रपति लगायत सबैजनालाई उहाँहरूले अनुरोध गर्ने, निमन्त्रण गर्ने र त्यसमा सबैजनाको सहभागिताको लागि उहाँहरूले अनुरोध गर्नुभएको छ। यस्तै विविध दुईवटा बुँदा र अरू चारवटा बुँदा सहित आजको केन्द्रीय समितिको बैठक समापन भयो र यही निर्णयहरू भयो। धन्यवाद।